आदरणीय प्रिय दर्शकवृन्दहरू, हामीले श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथा प्रारम्भ गर्न गइरहेका छौँ। तपाईहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, एक चित्त एक भक्त भएर कथा श्रवण गरिदिनुहोला। तपाईहरूले हामीलाई युट्युब, फेसबुक, टिकटक लगायतका सोसल मिडियाबाट हेर्न र सुन्न सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै कमेन्ट बक्समा श्री स्वस्थानी परमेश्वरी माता लेख्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथालाई प्रारम्भ गरौँ। सबैजनाले हातमा फुल र आफ्नो दक्षता अनुसारको दक्षिणा लिएर ध्यान गर्नुहोला। सक्नुहुन्छ भने आँखा चिम्म गरेर यो प्रार्थना गर्दा अति राम्रो हुन्छ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैजनाले आफ्नो हातमा भएको फुल र दक्षिणा श्री स्वस्थानी परमेश्वरी व्रत कथाको पुस्तकमा र स्वस्थानी परमेश्वरीका चरणमा चढाइदिनु होला। आज हामीले एकविंश अध्यायको कथा श्रवण गर्नेछौँ। आउनुहोस्, कथालाई सुरुवात गरौँ। अथ एकविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप महादेवको श्राप पाई अति चिन्तित भइरहेकी थिइन्। तहाँ उपरान्त गङ्गा स्नान गर्न गएका शिवभट्ट सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखी, हे पुत्री, किन रोइस्, के दुःख भो भनी सोधे। गोमाले भनिन्, हे पिता माता, तपाईहरू स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाउँदै थिएँ। भिक्षुक आई भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एक क्षण पर्ख भनी पर्खाइराखेँ। अक्षता केलाइसकी भिक्षा दिन गएँ। भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा लिन्न, दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाई राखेको अक्षता भिक्षा दे भने र लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनी मैले भने। र भिक्षुक रिसाई, हे पापिष्ट, तैँले अहंकारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी तुल्याइराखेको सम्पत्ति नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि तेरा बाबा महतारीहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए भनी सबै वृत्तान्त कहिन्। यति गोमाले भनेपछि शिवभट्टले भने, हे पुत्री, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला लाग्दैन। भिक्षुकले त्यसो भने भनी रुनु छैन, नरो।
भनी बुझाए। तहाँ उपरान्त गोमा 6 वर्षकी लागिन्। तब शिवभट्टले सतीसित सल्लाह गरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमालाई कन्यादान लिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी हिँडे, आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तहाँ पनि आफूले भने जस्तो पाएनन् र मनले हार मानी आउँदा कुप्रो, कान नसुन्ने, डेरो, कैलो, आँखी भुइँ भएको, आँखी भौँ जोरिएको, दारा निस्केको, कपालका केश फुलेका, कालो मुखदेखि र्याल चुहेको, 70 वर्षको उमेरको शिव शर्मा नाउँ गरेको शिलासन गरी सन्ध्या गर्न लागेको बुढोलाई देखि शिवभट्टले धेरै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या गरिसके, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। शिवभट्ट भन्छन्, म शिवभट्ट ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छिन्, कन्यादान दिन भनी ब्राह्मण खोज्दै हिँड्छु, कहीँ पाइन र घर जान भनी आएँ, तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यति शिवभट्टले भनेको वचन सुनि शिव शर्मा भन्छन्, हे शिवभट्ट, म शिव शर्मा ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको हुँ, 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएन र आज मेरा भाग्यले तिमीलाई पाएँ, ईश्वरका कृपाले दुवैको काम पुग्यो। हे पिता, म माथि दया गरी तिम्री पुत्री मलाई कृपा गर, सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म मेरो विवाह भएको छैन, अब तिमीले कृपा गरे कन्यादान पाउला। यति शिवशर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्छन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसो गरी दिनु? विशेषले तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती पुत्री अयोग्य छन् भने। र शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यसो आज्ञा नगर, तिमी कन्या मलाई देऊ, ती कन्या मलाई देऊ। तिमीले त्यसो भने म आत्महत्या गरी मरुला। शिव शर्माले यस्ता कुरा गरेको सुनि मनमा भन्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक रूप महादेव रहेछन्, उसको श्राप को विघ्न गर्न सक्छ, को विघ्न गर्न सक्छ? इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनथ्यो, म जस्ताले कसो गरी सकुला भनी यस्तो विचार गरी चिन्ताले आकुल भई शिव शर्मालाई आफूसँग लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्ष भई त्यो कसलाई डाकी ल्याउनु भो भनी सोधिन्। शिवभट्ट कहन्छन्, हे स्त्री, यी शिव शर्मा नाउँ गरेका ब्राह्मण हुन्, गोमालाई कन्यादान दिउँ भनी ब्राह्मण खोजी हिँडेको कोही पाउन सकिन, घर जाउँ भनी आउँदा यी गङ्गाका तीरमा बसी सन्ध्या गरिसकी म छेउ आई को हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँड्छु, कहीँ पाइन र घर जान आएँ, तिमी को हौ भने। तिमीले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्, आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर मैले हे शिवशर्मा ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालक मेरी पुत्री म कसो गरी दिउँ? विशेष तिमी त्यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ, त्यस्तो कुरा नगर भने। तब तिमीले त्यसो आज्ञा नगर, ती कन्या मलाई दान नदिई आत्महत्या गरी मरुला भनी मसँग आए, यो अनर्थ भयो। ब्रह्महत्या लिउँ कि गोमा कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मणी भन्छन्, हे स्वामी, त्यस्तो कुरा नगर। त्यो कस्तो बुढो भने कान नसुन्ने, डेरो, कुइरा आँखा भएको, आँखी भौँ जोडिएको, दारा निस्केको, केश पाकेको, मुखबाट र्याल चुहाउने, कालो, यस्तोलाई म मध्याह्न कालका सूर्यका जस्तो तेज भएकी, पूर्ण चन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हात पाउ भएकी, बाघका जस्तो कम्मर भएकी, सावित्रीका जस्तो पैताला भएकी, सुवर्ण जस्तो जिउ भएकी, राजहंसको जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो स्वर भएकी मेरी पुत्री त्यस्तालाई कसो गरिदिउँ?
अर्कालाई कन्यादान दिएन भनी जति आत्महत्या गरी मर्लान् त्यो हत्या तिमीलाई लाग्दछ। कदाचित तिमीलाई त्यसो कुराको सन्देह भयो भने त्यो आत्महत्या गरोस्, त्यो पाप म कपालमाथि थापिलिउँली, त्यसको घुर्कीमा नडराउनुहोस्, त्यसलाई त हजार ब्रह्महत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि? तपाईले नसके म गई खोजी ल्याउली भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई यस्ता कुरा गरेको सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढो पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैको छोरा छोरी धेरै छन्, कसैका छँदै छैनन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिरिरहेको यस संसारमा बुढो कसले हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गरौँला भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। र तब शिवभट्ट ब्राह्मण डराई भन्छन्, हे शिवशर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाए। गोडा धोई हातमाथि डाकी लगे। सती ब्राह्मणीले भने मान्दी भएनन्। तब शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिन जाने भिक्षुक रूप श्री महादेव रहेछन्। तब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। दैवले गरी ल्यायो गोमा, यिनैलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन्, अहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यो बालक भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछ भन्थे, यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सबको भलो गर्थ्यौँ, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस्ता बालकले के जान्दथे र श्राप दिएछन् भनी साह्रै रुन लागिन्। र शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री नरौ, दैवले जस्तो गर्यो उस्तै हुन्छ। शिवशर्मा ब्राह्मणलाई खानपिन सुत्न ठाउँ खटाइदेऊ, विस्मात नगर भने। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खान पिन दिई। शिवशर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई तेरा बाबा कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई त्यो श्राप लाग्यो, तिमी हामीलाई दोष नदे, तँ पनि सुर्ता नगरेस्, तेरा कर्मले गराएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा भनी आँखादेखि आँसु खसाली बडा प्रीतिले काखमा लिइन्। यति आफ्नी महतारी सतीले भनेको सुनि गोमा ब्राह्मणी भन्छिन्, हे माता, तिमीहरूलाई के दोष छ? मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहंकार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेँ र त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोकमा परलोकमा सुख पाउला। हे माता, तिमी सन्देह नगर। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठ भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीतालाई हरि लगिदियो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकोट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँचै भाइले वनवास गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा झन्डै निर्वस्त्र गरी निर्लज्ज गराई पाइन्। फेरि बलि राजा जस्ता दाता को छन्, तिनलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ? तिनलाई पनि दैव लागेर आफ्ना मुख्यान्जी आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जीव जीवात्मा छन्। सब सृष्टि गरिरहेका ब्रह्मालाई पनि दैव लागेर आफ्ना शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्वजन्ममा आफूले गरिआएको कर्मको भोग गर्नुपर्दछ। हेर हेर, जस्तै घडाली कस्तै धेरै पानी भएको समुद्रमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र हुन्छ। सन्देह नगर, दुःख नगर। तिमीले दिएको ठाउँमा म सुखसित जाउँली भनी गोमा ब्राह्मणीले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई भन्दछिन्, हे पुत्री, त धन्य, यस्ता बालक अवस्थामा पनि यस्ता ज्ञानको कुरा गर्ने भनी रातभरि दुई आमा छोरी यस्तै कुरा गरिरहे। भोलि बेर भयो र शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोडाको नङ काट्न लगाई मन परेको खान लगाई दिई पालिराखे। शिवशर्मा ब्राह्मण पनि मन परेको खान लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। तहाँ उपरान्त शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती मणिमाणिक्य रत्नादि नाना अलङ्कार वस्त्र पहिराई ब्राह्मणलाई कन्यादान दिए। ब्राह्मणले हातमा फुलको माला लिई शिवशर्मा ब्राह्मणका गलामा लगाइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्ट ब्राह्मणले अरू ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासित राख्ती भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां गोमा कन्यादानो नाम एकविंशोऽध्याय। हरे नमः। बोलिए श्री स्वस्थानी परमेश्वरी माता को जय होस्। सम्पूर्ण भक्त वत्सल भगवानको जय होस्। सम्पूर्ण श्रोतागणहरूको जय जय होस्। अब हामीले श्री स्वस्थानी परमेश्वरी माताको पुष्पाञ्जली गर्छौँ। सबैजनाले हातमा पुष्प लिएर माताको पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोलिए श्री स्वस्थानी परमेश्वरी माताको। ल, यति भनेपछि सबैजनाले हातमा भएको पुष्प स्वस्थानी परमेश्वरी माताको कथा पुस्तकमा चढाउने र सबैजनाले यस पुस्तकलाई ढोग गर्ने। तपाईहरू सबैजनाले हाम्रो गोविन्द रेग्मी युट्युब च्यानल, हाम्रो फेसबुक, हाम्रो टिकटकबाट प्रसारण भइरहेको यो कथा श्रवण गरिदिनु भयो। तपाईँ सबैजनालाई हार्दिक हार्दिक धन्यवाद गर्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्दै कमेन्ट बक्समा श्री स्वस्थानी परमेश्वरी माता लेखिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै तपाईहरूमाझ अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने तपाईहरूमाझबाट छुटिन चाहन्छौँ। हस्त नमस्कार।